दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समानुपातिक मतगणनाको अन्तिम नतिजा केही बेरमा सार्वजनिक गर्ने आयोगको तयारी। दर्शकवृन्द, धरानबाट आयो निकै दुखदको खबर। धरानमा पार्किङ गरिरहेका 6 बसमा आग लागि 3 जलेर नष्ट। रवि लामिछाने विरुद्धको अभियोग संशोधन गर्न निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै के रविले मुद्दा खारेज होला त आउनु, यसमा विशेष रिपोर्ट छ। राष्ट्रसङ्घद्वारा नेपालको प्रस्ताव पारित, मुलुकका निम्ति महत्त्वपूर्ण कूटनीतिक उपलब्धि। दर्शकवृन्द, रवि र बालेनको चुनावी खर्च सार्वजनिक, कसले गर्यो कति खर्च, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। युद्ध सुरु भएपछि खाडी मुलुकहरूबाट भागे 43,000 अमेरिकी। दर्शकवृन्द, तोलामा 2,000ले बढ्यो सुनको भाउ, आज कतिमा हुँदैछ त कारोबार, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। रवि लामिछाने चुनाव खर्च 9,89,000। दर्शकवृन्द, नैतिकताको कसीमा काङ्ग्रेस सभापति गगन कुमार थापा र 34 वर्षपछि म्युजिकल चेयरको अन्त्य, देउबा ओली र प्रचण्डको विसर्जन, नयाँबाट देश युक्रेन बन्ने डर। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनवाई हुँदैछ। दर्शकवृन्द, अघिल्लो दिन मङ्गलबार हेर्न नभइने सूचीमा राखिएको उक्त रिटमाथि आज सुनवाई हुन लागेको छ। न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेल संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। दर्शकवृन्द, महाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगको कमजोर नबनाउन र कानुनी प्रक्रिया कुनै अवरोध नगर्न परमादेश माग गरिरहेका छन्। साथै महाधिवक्ता कार्यालय उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। दर्शकवृन्द, महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अभियोग संशोधन गर्न निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचन लक्षित गरी लामिछानेले उम्मेदवारी दिन र निर्वाचित भएमा राजनीतिक अधिकार उपयोग गर्न बाटो खुल्ने गरी अभियोग संशोधनको निर्णय गरेकी थिइन्। लामिछाने आफू विरुद्ध लगाएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालय लगाएको अभियोग फिर्ता लिइदिन महाधिवक्ता कार्यालयलाई निवेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय फिर्ता लिएकी थिइन्। उक्त निर्णय लगत्तै सर्वोच्चमा रिट परेको थियो। अब के होला रविको मुद्दा, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेभन्दा सोही पार्टी वरिष्ठ नेता बालेन शाह बढी खर्च गरे विवरण सार्वजनिक भएको छ। सार्वजनिक विवरण अनुसार रविले 9,80,000 खर्च गरेका छन् भने बालेनले 14,17,000 खर्च भएको विवरण सार्वजनिक गरेका छन्। 21 फागुन भएको चुनावमा रवि चितवन 2 तथा बालेन झापा 5बाट उठेका थिए। दुवैजना भारी मतसहित विजयी भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले समानुपातिक इलाम 1 र गोर्खा 1 को गणना भइरहेको भन्दै त्यो सकिने बित्तिकै अन्तिम नतिजा सार्वजनिक गर्ने जनाएको छ। दर्शकवृन्द, समानुपातिक मतगणना अन्तिम चरणमा छ। अहिले इलाम 1 र गोर्खा 1 को गणना भइरहेकाले त्यहाँ सकिएपछि अन्तिम नतिजा सार्वजनिक हुन्छ। आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले भने अब केही बेरमा कुरिदिनुहोस्। दर्शकवृन्द, आयोगले अहिलेसम्म समानुपातिकतर्फ 1,07,39,115 मत गणना गरिसकेको छ, जसमध्ये राजसभाले 51,39,235 मत ल्याउँदै अग्रता बनाएको छ भने नेपाली काङ्ग्रेसले 27,49,583 मत ल्याएर दोस्रो स्थानमा छ। त्यस्तै नेकपा एमाले 14,48,854 मत, नेपाली कम्युनिस्ट पार्टीले 8,05,773 मत पाएको छ भने श्रम संस्कृति पार्टीले 3,78,000 649, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,29,472, जनता समाजवादी पार्टीले 1,74,317, राष्ट्रिय परिवर्तन पार्टीले 1,71,501 र जनमत पार्टीले 78,973 मत पाएका छन्। दर्शकवृन्द, यता प्रत्यक्षतर्फ मतगणना भने सकिसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक लोटी 125 सिट हात पारिसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नैतिकताको कसीमा काङ्ग्रेसका सभापति गगन थापाबाट। दर्शकवृन्द, यो प्रश्न केवल गगन थापा व्यक्तिगत निर्णयसँग मात्र सम्बन्धित छैन, यो नेपाली काङ्ग्रेस राजनीतिक संस्कारसँग पनि जोडिएको विषय हो। यदि कुनै पार्टीले नैतिक उच्च मानक स्थापित गर्न सक्छ भने त्यो केवल व्यक्तिगत निर्णयबाट होइन, संस्थागत अभ्यासबाट सम्भव हुन्छ। दर्शकवृन्द, नैतिकता दुर्लभ मूल्य हो, अझ राजनीतिक क्षेत्रमा यसको उपस्थिति झनै दुर्लभ मानिन्छ। यसको मुख्य कारण नैतिकता कानुन रूपमा बाध्यकारी नहुनु हो। कानुनले मानिसलाई दण्ड वा दायित्वको भयदार अनुशासित बनाउन सक्छ, तर नैतिकता भने व्यक्तिको चेतना, विवेक र आत्मसुशासनसँग सम्बन्धित हुन्छ। त्यसैले नैतिकता बाध्यताको विषय होइन, यो स्वेच्छा, आत्मस्वीकृति र आत्मसंयमको अभ्यास हो। दार्शनिक दृष्टिले हेर्दा नैतिक बल केवल नियमहरूको सङ्ग्रह मात्रै होइन, यो सामाजिक मूल्यहरूको प्रणाली पनि हो। यसले व्यक्तिगत आचरणलाई दिशा दिन्छ र सामूहिक जीवनलाई मर्यादित बनाउँछ। यही कारण नैतिक व्यवहारको स्तरमा जीवन पद्धति बन्न पुग्छ। जब नैतिक व्यवहार रूपान्तरित हुन्छ तब मात्र त्यसले समाजमा विश्वास, उत्तरदायित्व र विश्वसनीयताको वातावरण निर्माण गर्छ। यही कडीमा गगन थापा फँसेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लामो समयदेखि सीमित अनुहार र परम्परागत दलहरूले नियन्त्रण गरेको नेपालको संसदीय राजनीति यसपटकको निर्वाचनसँगै नयाँ मोडमा पुगेको छ। दशकौँदेखि सत्ता राजनीतिक केन्द्र रहेर दल र नेताहरू यसपटक जनमतबाट किनारामा धकेलिएका छन्। बहुदल पुनर्स्थापनापछि 2048 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेकपा एमाले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गर्दै इतिहास रचेको थियो। काठमाडौँ 1बाट एमाले मदन भण्डारी विजयी बनेका थिए, जुन घटना त्यति बेला नेपाली राजनीतिमा ठुलो राजनीतिक सन्देशका रूपमा हेरिएको थियो। ठिक 34 वर्षपछि फेरि एकपटक चुनावले स्थापित दल र नेतृत्वलाई चुनौती दिएको छ। यसपटक भने केही वर्षअघि मात्रै उदाएको दलले परम्परागत राजनीतिक शक्तिलाई किनारामा पुर्याउँदै नयाँ शक्ति सन्तुलन स्थापित गरेको देखिएको छ। दर्शकवृन्द, चुनावी इतिहासको अङ्कगणित 2048 सालदेखि 2079 सालसम्मको संसदीय निर्वाचन इतिहासमा हेर्दा देशको राजनीति मुख्यतया पुराना दलहरूको वर्चस्वमा नै रहेको देखिन्छ। दर्शकवृन्द, 2048 सालको निर्वाचन नेपाली काङ्ग्रेसले 110 सिट जितेर सरकार बनाएको थियो भने एमाले 69 सिट ल्याउँदै प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गरेको थियो। त्यति बेला संयुक्त जनमोर्चाले 9, नेपाली सद्भावना पार्टी 6, स्वतन्त्र उम्मेद्वारले 3 र अन्यले 8 सिट जितेका थिए। 2051 मध्यावधि निर्वाचन भने शक्ति सन्तुलन केही फेरियो। एमाले 28 सिटसहित पहिलो दल बन्यो भने काङ्ग्रेस 83 सिटमा सीमित भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी 20 सिट जित्दा नेपाल मजदुर किसान पार्टीले 4 र स्वतन्त्र उम्मेद्वारले 7 सिट जितेका थिए। 2056 सालको निर्वाचनमा काङ्ग्रेस पुनः बलियो बनेर फर्कियो। उक्त चुनावमा काङ्ग्रेसले 111 सिट जित्दा एमाले 71 सिट प्राप्त गरेको थियो। राप्रपा, सद्भावना पार्टी र अन्य साना दलहरूले पनि सीमित प्रतिनिधित्व कायम राखेका थिए। माओवादी उदय राजनीतिमा ठुलो मोड। 2063-64 जनआन्दोलन र त्यसपछिको शान्ति प्रक्रियाले नेपालको राजनीतिक संरचना ठुलो परिवर्तन ल्यायो। शान्ति सम्झौतापछि भएको पहिलो संविधान सभा निर्वाचन नेकपा माओवादी अप्रत्याशित रूपमा सबैभन्दा ठुलो दल बन्यो। 601 सदस्यीय संविधान सभा माओवादीले 220 सिट जित्दै पहिलो शक्ति बन्न सफल भयो। नेपाली काङ्ग्रेस 110 र एमाले 103 सिट प्राप्त गरेका थिए। राजतन्त्रको अन्त्य, सङ्घीयता, समावेशिता, नयाँ संविधान निर्माणका नाराले जनताको ठुलो समर्थन पाएको विश्लेषण गरिन्छ। त्यति बेला मधेस केन्द्रित दलहरू पनि पहिलोपटक राष्ट्रिय राजनीतिमा प्रभावशाली रूपमा देखा परे। मधेस जन अधिकार फोरमले 52 र तमलोपाले 20 सिट जितेको थियो। 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनमा भने समीकरण फेरियो। काङ्ग्रेस 198 सिटसहित पहिलो दल बन्यो भने एमाले 175 सिटसहित दोस्रो स्थानमा रह्यो। माओवादी 80 सिटमा सीमित भयो। प्रतिनिधि सभा चुनाव र बदलिँदो जनमत। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धन प्रभाव देखि एमाले 121 र माओवादी केन्द्रले 53 सिट जिते भने नेपाली काङ्ग्रेस 63 सिटमा सीमित भए। 2079 सालको निर्वाचनमा भने जनमतको असन्तुष्टि झल्किन थालेको देखियो। केही महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई 20 सिट जित्दै संसदमा उल्लेखनीय उपस्थिति बनायो। त्यति बेला नेपाली काङ्ग्रेसले 88, एमाले 79, माओवादी केन्द्रले 32 सिट जितेका थिए। राप्रपाले 14, एकीकृत समाजवादीले 10, जनता समाजवादीले 7, जनमत पार्टी र जनता समाजवादी नेपालले समान 6 तथा अन्य दलहरूले साना साना सिट प्राप्त गरेका थिए।
दर्शकवृन्द, मत विद्रोह र पुराना दलको पतन। यसपटकको निर्वाचनले पुराना दलहरूलाई लागि झन कठोर सन्देश दिएको छ। लामो समयदेखि सत्ता सम्हाल्दै आएका काङ्ग्रेस, एमाले र माओवादी यसपटक सीमित सिटमा खुम्चिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई नजिकको बहुमतसहित शक्तिशाली दलका रूपमा उदाएको छ। दर्शकवृन्द, 34 वर्ष म्युजिकल चेयरको अन्त्य, देउबा ओली प्रचण्ड विसर्जन, नयाँको हातमा देश। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका र इरानबीच 28 फेब्रुअरीदेखि सुरु भएको तनावपछि मध्यपूर्वबाट 43,000 भन्दा बढी अमेरिकी नागरिक अमेरिका फर्किएका छन्। अमेरिकी विदेश मन्त्रालय प्रवक्ता टोमी पिगोटका अनुसार तीमध्ये करिब 30,000 जनालाई विशेष कार्यदल मार्फत सहयोग प्रदान गरिएको छ। अमेरिकाले आफ्ना नागरिकलाई सुरक्षित रूपमा बाहिर निकाल्न 2 दर्जनभन्दा बढी चार्टर उडान सञ्चालन गरेको जनाएको छ। तर धेरै अमेरिकीहरू व्यावसायिक उडान प्रयोग गरेका कारण चार्टर उडानहरू औसत 40% भन्दा कम क्षमता सञ्चालन भएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुनसरीको धरान पार्किङमा राखिएका 6वटा बसमा आगलागी भएको छ। मङ्गलबार राति धरान उपमहानगरपालिका 8 स्थित अटल ग्यारेजमा पार्किङ गरिएका 6वटा बसमा आगलागी भएको हो। आगलागी हुँदा 3वटा बस जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सुनसरी डिएसपी चन्द्र खड्काले बताएका छन्। दर्शकवृन्द, उनका अनुसार 3वटा बसमा आंशिक क्षति भएको छ। उनका अनुसार को 1 ख 6274 नम्बर कृष्ण बस पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्र 101 001 ख 4036 नम्बरको कनकना यातायात बा 4 ख 5759 नम्बरको पाथिभरा दर्शन बस पनि पूर्ण रूपमा जलेको छ। को 1 ख 3847 नम्बरको सुपर महाजन बा 5 ख 5814 बस र बा 5 ख 5809 नम्बरको बसमा आंशिक क्षति पुगेको छ। डिएसपी खड्काका अनुसार आगलागीको कारण अनुसन्धान भइरहेको, प्रारम्भिक अनुसन्धान क्रममा व्यक्तिले आगजनी गरेको जस्तै देखिँदैन, बसभित्रै तार सर्ट भएर आगलागी भएको जस्तो देखिएको छ। उनले भने, सीसीटिभी फुटेज हेर्दा कुनै शङ्कास्पद गतिविधि पनि देखिएको छैन, थप अनुसन्धान भइरहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संयुक्त राष्ट्र सङ्घले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस सम्बन्धी प्रस्ताव पारित गरेको छ। महासभाले आज उक्त प्रस्ताव पारित गरेको हो। अब विश्वका विभिन्न मुलुकमा हरेक वर्ष अप्रिल 15मा यो दिवस मनाइनेछ। संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी प्रतिनिधि लोकबहादुर थापाका अनुसार उक्त प्रस्तावले स्वास्थ्य भन्नाले केवल रोग नलाग्नु मात्र नभई शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक भावना तथा पर्यावरणीय समग्र कल्याणलाई जनाउने उल्लेख गरिएको छ। दर्शकवृन्द, राजदूत थापाको अनुसार उक्त प्रस्तावले विश्वभर सुदृढ र दिगो समाज निर्माणका लागि रोकथाममुखी स्वास्थ्य सेवा, स्वास्थ्य जीवनशैली तथा समावेशी स्वास्थ्य प्रणाली प्रवर्धन गर्नुपर्ने आवश्यकतामा पनि जोड दिएका छन्। दर्शकवृन्द, उक्त प्रस्ताव पारित गर्ने प्रक्रियामा सहयोग र समर्थन गर्ने राष्ट्रहरूप्रति आभार व्यक्त गर्दै राजदूत थापाले यो नेपालका लागि महत्त्वपूर्ण कूटनीतिक उपलब्धि भएको पनि बताएका छन्।